नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीले जेठ 15 गते घोषणा गरेको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न पार्टी पंक्तिलाई आग्रह गरेका छन्। सोमबार वाइसेल नेपाल कर्णाली प्रदेशको पहिलो सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो आग्रह गरेका हुन्। अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठ 15 गते आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। म विशेष अपिल गर्न चाहन्छु। प्रचण्डले भनेका छन्, उनीहरूको त्यो गतिविधिलाई निस्तेज पार्नका लागि हर गाउँमा हर टोलमा जानुपर्नेछ। उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। साथै उनले वर्तमान सरकार उल्टो दिशामा हिँडेका कारणले जनतामा निराश देखा परेको र त्यो असन्तुष्टिको दुरुपयोग राजावादीहरूले गरेको आरोप लगाए। हामीले त्यो अभियान चलाउँदै गर्दा काठमाडौँमा यो सरकारका गलत क्रियाकलाप उल्टो दिशामा हिँडेको कारणले जनतामा निराश देखा पर्यो। प्रचण्डले सम्बोधनका क्रममा भनेका छन्, त्यो असन्तुष्टिलाई राजावादीले दुरुपयोग गर्ने कोसिस गरे। समाजवादी मोर्चा समेत भएर प्रहार गर्दा राजावादीको बेलुन फुट्यो। अझै पनि उनीहरू दुस्साहस गर्ने कुचेष्टा गर्दैछन्।